खानपान र बानी व्यवहारका कारण गाउँ गाउँमा पनि नसर्ने रोगका बिरामी बढ्दै गएका छन्। मन्थली नगरपालिकाले गाउँ गाउँमा आयोजना गरेको घुम्ती स्वास्थ्य शिविरबाट नसर्ने रोगका बिरामी बढ्दै गएको देखिएको छ। गाउँमा पनि सुगर, प्रेसर जस्ता नसर्ने रोगका बिरामीको संख्या बढेको पाइएको मन्थली नगरपालिकाका प्रमुख डाक्टर समीर छेत्री बताउनुहुन्छ।
जुन स्वास्थ्य शिविरमा हामीले बिरामी हेर्ने क्रममा अब अहिले देखिएको चाहिँ यो चाहिँ प्रेसर र सुगरको बिरामीहरू चाहिँ ज्यादा देखिएको छ। अब धेरै बिरामीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब प्रेसर छ उहाँलाई थाहा छ, तर प्रेसरलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने कुरामा चाहिँ अलिकति जनचेतना कम भएको जस्तो महसुस मैले गरेको छु। आफ्नो जीवनशैली परिवर्तन गर्ने र जीवनशैली परिवर्तन गर्दा पनि प्रेसर सुगर नियन्त्रणमा आएको छैन भने चाहिँ त्यसको लागि चाहिँ नियमित औषधि सेवन गर्नुभन्दा म विनम्र अनुरोध गर्छु।
गाउँ गाउँमा बिरामीको पहिचान र उपचारका लागि मन्थली नगरपालिकाले स्वास्थ्य शिविर हरेक वडामा सञ्चालन गर्दै आएको मन्थली नगरपालिका स्वास्थ्य शाखा प्रमुख केशव फुयाल बताउनुहुन्छ।
यो शिविरमा जनरल रोग सम्बन्धी उपचार, दाँत रोगको उपचार, आँखा रोगको उपचार लगायत क्षयरोग परीक्षण गरेर स्लाइड कलेक्सन गरेर क्षयरोगी पत्ता लगाउने र साथसाथै ल्याब सेवा सहितको सुगर लगायत अन्य रोग पनि छ कि भनेर पत्ता लगाउने गरी हामीले यो स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ।
सोही क्रममा मन्थली नगरपालिका 8 चिसापानीमा स्वास्थ्य शिविर आयोजना गरिएको थियो। शिविरको मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले शुभारम्भ गर्नुभयो। स्थानीय समावेशी बचत तथा ऋण सहकारी संस्थासँगको सहकार्यमा रक्तदान तथा स्वास्थ्य शिविर सञ्चालन गरिएको मन्थली नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गोपाल श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रै चिसापानीमा रहेको क्रियाशील सहकारी संस्था समावेशी बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापनमा र हामी हाम्रो समन्वयमा, वडाको समन्वयमा चाहिँ आज हामीले चाहिँ रक्तदानको कार्यक्रम आयोजना गऱ्यौँ। आज 36 पोइन्ट रगत चाहिँ सङ्कलन भएको छ। सँगसँगै चाहिँ हामीले चाहिँ जनसरोकारमा स्वास्थ्य कार्यक्रम भनेर हामीले चाहिँ स्वास्थ्यको शिविर सञ्चालन गरेका छौँ। यहाँ ल्याबको काम भइरहेको छ, ओपिडीको काम भएको छ, त्यो भिडियो एक्सरेको काम भएको छ, आँखाको भएको छ, दाँतको भएको छ। यो मल्टी किसिमको आम नागरिकहरूको स्वास्थ्यलाई ख्याल गरेर हामीले यो शिविर पनि आज सञ्चालन गरेका छौँ।
गाउँमा नै शिविर सञ्चालन हुँदा आफूहरूलाई निकै सजिलो भएको स्थानीयको भनाइ छ। सदरमुकामसम्म जान नसक्नेका लागि शिविरले निकै सहयोग पुगेको उहाँहरूले बताउनुभयो।
घरमै।
शिविरमा 250 बढीको स्वास्थ्य परीक्षण गरी निशुल्क औषधि वितरण तथा परामर्श दिइएको छ।